संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले चैत 15मा समायोजन सकिएको र कर्मचारी प्रशासनभित्र कुनै समस्या नरहेको दावी गरेका थिए। तर सरकारले कर्मचारी समायोजन गर्दा त्रुटि भएको भन्दै लामो समयदेखि विभिन्न समूहका कर्मचारी आन्दोलनमा छन्। कर्मचारीले उठाएका माग व्यवस्थापन हुन नसक्दा समस्या झन चर्किँदै गएको छ। त्यति मात्र होइन, प्रदेश तथा स्थानीय तहमा कर्मचारी नहुँदा सरकारी काम कारबाही चुस्त दुरुस्त हुन सकेको छैन। समायोजनपछि कर्मचारी कार्यस्थलमा जानुको साटो अहिले विभिन्न माग राख्दै आन्दोलित भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्वास्थ्य क्षेत्रमा र अन्य क्षेत्रमा गरी करिब 22,000 कर्मचारीले आफ्नो गुनासो दर्ता गराएका छन्। ती गुनासोको अवस्था हेर्दा रोजेको स्थानीय तहमा नपाएको, श्रीमान श्रीमती एकै ठाउँमा नपरेको, कडा रोग लागेका कर्मचारीले उपचार हुने ठाउँमा नपाएको जस्ता थुप्रै गुनासो दर्ता गराएका छन्। मन्त्रालयका अनुसार यसरी गुनासो दर्ता गराउनेहरूमध्ये स्वास्थ्य सेवा बाहेकका अरू गुनासो अबको एक हप्तामा सम्पन्न हुनेछ।
हामी अब 99% समस्याहरू हल गर्ने पक्षमा छौँ र स्वास्थ्य सेवा बाहेक अन्यको चाहिँ हामीले करिब करिब गुनासो व्यवस्थापनको अन्तिम चरणमा पुगेका छौँ। सम्भवतः हामी यो हप्तासम्ममा टुङ्ग्याउने कोसिसमा छौँ। उहाँहरूको गुनासो करिब 99% सम्बोधन हुने गरी गएको छ र धेरैजसो निवेदकहरू चाहिँ भावनामा बगेर गर्नुभएको छ।
तर स्वास्थ्य सेवाका कर्मचारीबाट आएका गुनासोहरूका तथ्याङ्क सङ्कलनसम्म भएका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवाका कर्मचारीलाई उनीहरूले गरेका मागको सम्बोधन गर्ने आश्वासन दिएको छ।
तपाईहरुको गुनासो सुनवाई हामी गर्दैछौँ र एउटा कुनै पालिकाको मान्छे अर्को पालिकामा पर्यो भने चित्त नदुखाउनु, तपाईँले मन दुखाउनु पर्दैन, हामीले त्यो मिलाउँछौँ। पालिकाको एक पालिकाबाट अर्को पालिका मिल्छ, एक प्रदेशबाट अर्को प्रदेश पनि मिल्छ। जस्तो प्रदेश 3 मागेको प्रदेश 5 परे भन्नुभएको छ, उहाँ 3मै बस्नुहुन्छ होइन। एउटा दुर्गम क्षेत्रको मान्छे, बझाङको मान्छे म सङ्खुवासभा परेँ भनेपछि उहाँ सङ्खुवासभा जानु पर्दैन, बझाङमै बस्नुहुन्छ। त्यसकारण उहाँले मागेकै ठाउँ सकेसम्म उपलब्ध भएसम्म मागेकै ठाउँ हुन सक्दैन, उहाँले नजिकको ठाउँ कहाँ पाएको पर्छ उहाँले निवेदनको आधारमा हाम्रो त्यो समायोजनको काम गर्छौँ।
मन्त्रालयले समस्या समाधान गर्ने दावी गरिरहे पनि कर्मचारीहरू भने विश्वस्त हुन सकेका छैनन्। सरकारले आफ्नो समस्यालाई गम्भीर रूपमा लिन नसकेको कर्मचारीको गुनासो छ।
अहिलेको समायोजन चाहिँ निष्पक्ष ढङ्गले, विभेद रहित ढङ्गले चाहिँ भएको देखिँदैन। एकदम दबाब, रबाब र प्रभाव को भरमा चाहिँ भएको जस्तो हामीले महसुस गरेका छौँ। किनकि हामीले एउटै तहमा बसेर 20औं वर्ष सेवा गरेको मान्छेलाई राज्यले विभेदपूर्ण अन्यायपूर्ण तरिकाले चाहिँ बाहिर पठाएको छ भने जहाँ हामीले मागेका थियौँ त्यहाँ भर्खर लोकसेवा पास गरेर आएका भर्खर फ्रेस 2 वर्ष मात्रै जागिर खाएको मान्छेहरूलाई चाहिँ राखिएको छ।
कतिपय ठाउँमा केन्द्रको समायोजनलाई स्थानीय र प्रदेश तहले अवज्ञा गर्दै स्थानीय तहमा खटिएका कैयौं कर्मचारीहरू हाजिर हुन समेत पुगेका छैनन्। मन्त्रालयले तिनै तहमा 1,37,614 कर्मचारीको दरबन्दी स्वीकृत गरेको थियो। त्यसअनुसार मन्त्रालयले तीन तहमा 1,31,000 कर्मचारी समायोजन गरेको हो। क्यामेरामा सुमन निरौलाका साथमा सृजना कार्कीको रिपोर्ट।